सहज हौँ। हरिओम। उपस्थित मेरा परम प्रिय कल्याण मित्रज्यूहरू र प्रेमल मित्रहरू, यहाँहरू सबैलाई फेरि पनि हाम्रो जीवन विज्ञान लुम्बिनी जुम प्रयोगशालामा हार्दिक हार्दिक स्वागत छ। म शान्त प्रधान काठमाडौँबाट। र आज हामी 2081 सालको मङ्सिर 22 गते शनिबारको दिन हामी आइपुगेका छौँ। अब नेपालको हाम्रो आफ्नै राष्ट्रिय चिन्ह सम्वत 1145 को आज थिन्लाथो, आज षष्ठी तिथि आजको हाम्रो यसमा डिसेम्बर कति 7 तारिक, डिसेम्बर आज 7 तारिक। र आज डिसेम्बर 7 तारिक चाहिँ एउटा फेरि एउटा हरेक दिनको एउटा विशेष महत्त्व भए जस्तै आज पनि एउटा विशेषता रहेछ है। आज चाहिँ हाम्रो अन्तर्राष्ट्रिय नागरिक उड्डयन दिवस पर्दो रहेछ नि त। अब इन्टरनेसनल सिभिलिएसन डे भनेर भन्छ। यो चाहिँ खास गरिकन यातायातको क्षेत्रमा अथवा चाहिँ सम्पर्कको चाहिँ अब सम्पर्क सम्बन्ध विस्तार गर्ने चाहिँ एउटा साधनको रूपमा पछिल्लो अवधिमा विकास भएको यो एउटा उडानको चाहिँ एउटा सेवा हो। र यो अब नागरिक उड्डयन चाहिँ सेवा भनिसकेपछि चाहिँ अब यो हवाई जहाज, हवाई यात्रा भनौँ न, हवाई यात्राको त्यसमा त अब अहिले हाम्रो चाहिँ कतिपय नेपाल जस्तो अलिक भौगोलिक रूपले अलिक विकट जस्ता देशहरू लगायत अन्य कतिपय ठाउँमा पनि यो अब अन्तर्राष्ट्रिय उडान भनौँ न, यो अब हवाई यात्रा चाहिँ एकदमै जोखिमपूर्ण भइरहेको चाहिँ सन्दर्भमा आजको दिनले चाहिँ हाम्रो चाहिँ यो हवाई यात्रा चाहिँ एकदम सुरक्षित रहोस् भन्ने खालको चाहिँ एउटा उद्देश्य चाहिँ सहित अब यसलाई मनाउने गरिँदो रहेछ। त्यसो हुँदाखेरि यसपालिको नारा रहेछ हाम्रो sustainable future together for the next 80 years भनेर चाहिँ कम्तीमा आउँदो 80 वर्षसम्म चाहिँ हामी एकदम चाहिँ एकसाथ चाहिँ एकदम सुरक्षित रूपमा हामी चाहिँ सबै देश सबै चाहिँ अब मुलुकको हामी चाहिँ सबै संसारभरिको जनताहरू चाहिँ यसरी सुरक्षित भएर जाउँ भन्ने खालको एउटा पवित्र भावनाबाट चाहिँ आजको दिनलाई सम्झना गरिँदो रहेछ। त्यसो हुँदा यसको उपलक्ष्यमा यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक चाहिँ शुभकामना चाहिँ व्यक्त गर्दछु। हामी सबैको चाहिँ यो हवाई यात्रा चाहिँ सुरक्षित बनाउनको निम्ति हामी चाहिँ हाम्रो चाहिँ राज्यले, हाम्रो चाहिँ सरकारले अथवा हाम्रो चाहिँ विभिन्न कम्पनीहरूले, यसको उत्पादक चाहिँ जति पनि सेवा प्रदायक कम्पनीहरू छन्, यिनीहरूले चाहिँ आफूलाई चाहिँ एकदम व्यवस्थित गरेर चाहिँ जान सकुन्, यही चाहिँ म चाहिँ शुभभाव व्यक्त गर्न चाहन्छु। त्यसपछि अब आजको यो अनुष्ठानलाई अगाडि बढाउनको निम्ति म सबभन्दा पहिले गुरुदेवको एउटा बाणी लिएर आएको चाहिँ छु है। यो हेर्नु त एकदम अत्यन्तै नयाँ बाणी छ है। अब गुरुदेव के भन्नुहुन्छ, यो हामीले बारम्बार गरिरहेको चाहिँ यही नै हो, तर पनि हामीलाई अब त्यो कति होस पुगेको छ कति पुगेको चाहिँ छैन। त उहाँ के भन्नुहुन्छ भने, खोज त्यो ठाउँ जहाँ विचार रोकिन्छ र खोज त्यो गाउँ जहाँ विचार सकिन्छ। अब त्यो कहाँ होला त? त्यो हामीले त्यो विचार रोकिने ठाउँ, विचार रोकिने मात्रै होइन, विचार सकिएर एकदम शून्यतामा पुग्ने ठाउँ चाहिँ कहाँ होला त? अब त्यो निश्चित रूपमा पनि बाहिर खोजेर त्यो पाइनेवाला चाहिँ छैन। त्यो खोज्नु पर्ने भनेको हामी आफैभित्र हो। त्यसकारण गुरुदेवको यो चाहिँ सन्देश सँगसँगै आज हामी अत्यन्तै हाम्रो जीवन विज्ञानको विधिहरूमध्ये सबैभन्दा एकदमै चाहिँ यो हामीलाई तत्कालको तत्काल चाहिँ आफूलाई चाहिँ थाहा हुने खालको, तत्काल परिणाम दिने खालको चाहिँ एउटा नयाँ यो चाहिँ सौर्यकान्ति ध्यान विधि हामी अभ्यास गर्न गइरहेका छौँ। र यो चाहिँ एकदम ऐतिहासिक चाहिँ विधि हो। यो हजुरहरूले युट्युबमा आफैले गएर पनि सर्च गरेर यसरी सौर्यकान्ति टाइप हान्नुभयो भने यो यसरी भेट्नुहुन्छ। गुरुदेवको चाहिँ यो फोटो चाहिँ सहितको यो भेट्नुहुन्छ। त्यसमा हजुरहरूले आफैले पनि यसलाई चाहिँ गर्न सक्नुहुन्छ। यसमा हामीले कुनै त्यसको छुट्टै चाहिँ गुरुकै चाहिँ उपस्थिति के अरे यो सान्निध्य नै चाहिन्छ भन्ने चाहिँ छैन। हामी यो गुरुदेवको युट्युब हेरी हेरी पनि हामी गर्न सक्छौँ। जस्तो कहिलेकाहीँ हामी अब प्रयोगशालाहरूमा जान सकेनौँ या चाहिँ यो अनलाइनमा पनि आउन सकेनौँ भने पनि अब के गर्ने त भन्ने भनेदेखि टक्क हजुरहरूको चाहिँ युट्युब खोल्ने, सौर्यकान्ति ध्यान विधि चाहिँ अब टाइप गर्ने, त्यसपछि अनि गुरुदेवले जे जे भन्नुहुन्छ, जे जे गर्नुहुन्छ त्यो अनुसार हामी गऱ्यौँ भनेदेखि यो सजिलो हुन्छ। र यो विधिमा हामी के के हामीलाई फाइदा हुन्छ त भन्दाखेरि हेर्नु त यहाँ एकचोटि म यसलाई सरसरी लान्छु। ल यसलाई एकचोटि म सरसरी है, हजुरहरू यसो हात चलाउँदै गर्नुहोला, यसो कहीँ आफ्नो पोइन्टहरू यसो थिच्दै गर्नुहोला र अब आफ्नो चाहिँ सुन्न चाहिँ यसलाई त्यसपछि सुन्नुहोला। र यसको लाभहरू भनेर हेर्नुहोस् यहाँ एक नम्बरमा है, हेर्नुहोस् यो फोक्सोलाई बाह्य सङ्क्रमणमा बचाउँछ। यो सन्दर्भ थियो हाम्रो कोरोनाको 2019 सालमा जसरी चाहिँ एउटा विश्वव्यापी रूपमा एउटा नयाँ खालको महामारी आयो। यसको जतिखेर हाम्रो चाहिँ कुनै न औषधि थियो न कुनै इन्जेक्सन थियो, यो नयाँ रोग लागेको चाहिँ थियो। त्यो बेलामा अब त्यसको त्यो रोगको चाहिँ मुख्य चाहिँ सङ्क्रमण भनेको चाहिँ फोक्सोमा हुन्थ्यो। श्वास प्रश्वास प्रणालीलाई चाहिँ एकदमै पुरै नोक्सान पुर्याएर मान्छेहरूको चाहिँ कति हताहत भयो होइन, त्यो लाखौँको चाहिँ सङ्ख्यामा चाहिँ आफूले चाहिँ जीवन लीला चाहिँ समाप्त गरेका छन्। त्यस कारण त्यो बेलामा हाम्रो गुरुदेवहरूले यसलाई चाहिँ आफूले प्रयोग गरेर आफैमाथि प्रयोग गरेर चाहिँ यो अगाडि ल्याउनु भएको विधि हो है। यसको महत्त्व म भन्दैछु हजुरहरूलाई। त्यसपछि यो विधि गर्दाखेरि हेर्नुहोस् है, हाम्रो प्राणवायु भनेको अक्सिजन वायु, अक्सिजन वायु चाहिँ अवशोषण गर्ने क्षमता बढ्छ। अक्सिजन चाहिँ हामी धेरै लिन सक्छौँ, किनभने हामी एकदम छोड्छौँ के यो अघि मैले भने जस्तो हामी श्वास एकदम छोड्नमा बल गर्दाखेरि चाहिँ अनि हामीलाई लिँदाखेरि चाहिँ हाम्रो के हुन्छ त अक्सिजन वायु चाहिँ धेरै आउँछ। अनि मुटु र रक्त सञ्चार प्रणाली गतिशील गर्छ, फोक्सो र श्वास प्रश्वासमा सहजता पैदा गर्छ, सञ्चित तनावलाई तत्काल न्यूनीकरण गर्छ। हामीभित्र भएको तनावहरूलाई चाहिँ एकदमै चिन्ताहरूलाई चाहिँ यसले एकदमै दूर गर्छ र त्यसपछि पिनास र माइग्रेनबाट मुक्त गर्छ। जसको औषधि छैन, हेर्नुहोस् त अब जसको औषधि नै छैन, जसको कुनै अब न अपरेसन हुन्छ, त्यस्तो त्यस्तो चाहिँ रोगहरूबाट पनि बचाउनको निम्ति यो चाहिँ एकदम अचुक चाहिँ एउटा विधि हुन्छ। यो कफ एवं चिसोको एलर्जीबाट बचाउँछ, अनुहारमा कान्ति र हृदयमा शान्ति बढाउँछ है। त्यसपछि स्नायु प्रणाली स्वस्थ एवं तेजोमय हुन्छ, हाम्रो जुन नाडी प्रणाली हुन्छ त्यसलाई। त्यस्तै पाचन प्रणाली मजबुत बन्छ, स्वाभाविक खुसी पैदा गर्छ, मनलाई वर्तमानमा जोडिन मद्दत गर्छ, प्रेम भाव र विनम्रता जगाउँछ, रोग प्रतिरोधी क्षमताको विकास गर्छ, गहन शान्ति र आनन्दको सञ्चार हुन्छ, सुख शान्ति र समृद्धिको मार्ग प्रशस्त गर्छ है। यसरी अब यो विधि यति चाहिँ महत्त्वपूर्ण चाहिँ विधि गर्न गइरहेछौँ। यसको निम्ति हामीले आफूले आफैलाई एकदम अहोभाग्य चाहिँ हामी चाहिँ सम्झ्यौँ त, एकदम अहोभाग्य हेर्नु त आज झन् कस्तो राम्रो चाहिँ विधि गर्न पाउने भयो हामीले। त्यसको निम्ति आफूले आफैलाई र एकचोटि एक सबैले हामीले एकले अर्कालाई हेर्नु त, हामी आज अहिले हामी जम्मा 25वटा डिभाइसहरू खुलेको रहेछ। ल ल सबले सबलाई एकदम खुसी प्रकट गरौँ। आहा है, कति आनन्द। ल अब यो विधिमा हामी के गर्छौँ, यसको खालि तिनवटा मात्रै चरण छ है हजुर। एउटा सबभन्दा पहिला हामी 15 मिनटको साङ्गीतिक चाहिँ योग गर्छौँ। 15 मिनट शरीरलाई हल्का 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 गर्दै चाहिँ हामी फकाउँदै फकाउँदै 15 स्टेपको हामी चाहिँ अब पहिला साङ्गीतिक योग गर्छौँ है। त्यसपछि हामी 10वटा चरणमा हामी हात यसरी चाहिँ यो चलाएर तलमाथि गरेर यसरी दायाँ बायाँ गरेर पुरै यो फोक्सोको चाहिँ यो भनौँ यो रहेको फोक्सो मुटुको जुन क्षेत्र हुन्छ हाम्रो यो छातीको क्षेत्र, यो कुमदेखि यति यो क्षेत्र यति हामी चाहिँ चलाउँछौँ, यति हामी चलाउँछौँ। त्यसले गर्दाखेरि हाम्रो चाहिँ जुन श्वास प्रश्वासको जुन एकदम हाम्रो चाहिँ गतिलाई चाहिँ एकदम तीव्र बनाउने र एकदम स्वस्थ बनाएर तत्कालको तत्काल यो अहिले नै यदि हजुरहरूको चाहिँ घर घरमा अक्सिमिटर चाहिँ छ, अक्सिजन नाप्ने यन्त्र छ भने अहिले नापेर रेकर्ड गर्नुहोस् र भरै यो गरिसकेपछि रेकर्ड गर्नुहोस्, तत्कालको तत्काल अक्सिजनको मात्रा चाहिँ बढाउँछ यो विधिले। यसले गर्दाखेरि चाहिँ हिजो कोरोनाबाट चाहिँ धेरै मान्छेहरूको चाहिँ धेरै जनताहरूको चाहिँ जीवन चाहिँ सुरक्षा भएको छ त्यस कारण त्यो प्राणायाम गर्छौँ हामी है। त्यसपछि अनि हामी आज एकदम सजिलो ध्यानमा जान्छौँ, गहिरो ध्यानमा। हामी त्यो गर्दा गर्दै त्यतिकै हामी ध्यानस्थ भइसकेका हुन्छौँ, हाम्रो मन सबै आफैभित्र आइसकेका हुन्छ, बाहिर उड्दैन। त्यसो हुँदाखेरि सजिलो गरेर ध्यानमा गएर आज पुराका पुरा हामी आफूलाई चाहिँ एकदम शक्तिवान बनाउँछौँ, ऊर्जावान बनाउँछौँ। र यसको निम्ति म हजुरहरू सम्पूर्णलाई पुराका पुरा यो आजको यो विधिमा, सौर्यकान्ति ध्यान विधिमा यहाँहरूको चाहिँ समर्पण पुरै चाहिँ अब सहभागिता रहन्छ भन्ने मैले आशा गरेको चाहिँ छु, विश्वास गरेको छु। र हजुरहरूको निम्ति त्यो खालको एउटा जोस जाँगर सहित यसमा सहभागी बनौँ भन्ने शुभकामना सहित यो विधिको बारेमा मैले यति कुरा बताएँ। हरिओम।